Galua Vlog. Subscribe for more videos.
Hello नमस्ते, welcome back to my another new ब्लगको साथमा र म आज तपाईहरुलाई एउटा ठुलो ठेँड माछा देखाउँदैछु र यो 23 केजीको ठेँड माछा छ र यो भेरीदेखि आएको र बल्छीमा पारेको भन्नुहुँदैछ। जे होस्, यो अहिले खोल्ने काम चाहिँ भइरहेको छ र यो अहिले कटिङ गरेको सबै भिडियोहरू तपाईहरुले देखाउने छु। कन्टिन्यू भिडियो हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र फाइनली माछा पनि निकालिसक्नु भएको छ र सबैजना एकदमै खुसी देखिनुहुन्छ र सबैले फोटो खिचिराख्नु भएको छ।
मान्छेको मासु चाहिँ खान्छ यसले, मान्छे खान्न।
र यति ठुलो माछा देखिसकेपछि वरिपरिका मान्छेहरू पनि जम्मा भइसक्नु भएको छ र माछा हेर्नको लागि र फोटो खिच्नको लागि माछासँग।
भन्नुभयो तपाईँले?
र प्रत्येकजनाले एक एक गरेर फोटो खिच्दै हुनुहुन्छ र एकदमै भिड लागेको थियो यहाँ फोटो खिच्नको लागि र माछासँग फोटो खिच्न सबैले रहर गर्नुभएको थियो र यति ठुलो माछा यहाँ कसैले पनि नदेखेको भन्दै हुनुहुन्थ्यो र सो मैले पनि देखेको थिइनँ र फोटोहरू खिच्नको लागि एकदमै भिड लाग्नुभएको थियो।
केही लाग्दैन कि यसको फोहोर हुँदैन।
फोटो खिच्ने काम चाहिँ सकिन लाग्यो र यही काट्ने कुरा गर्दै हुनुहुन्छ र हामी सबै काटेको भिडियोहरू पनि देखाउनेछु तपाईँहरूलाई।
यसलाई काट्न लग्ने होइन, म लग्छु नि काट्नु। यहाँ परेको रहेछ है त्यो।
र एउटा फ्रेस हाउसमा काट्नको लागि तयार भइसकेको छ र यो माछालाई काटेको भिडियोहरू तपाईँले कन्टिन्यू हेर्नुहोला।
यता हेर्नु।
यो माछा एकदमै ठुलो छ र यो देख्न सक्नुहुन्छ मुखहरू पनि एकदम ठुलो छ र दाँतहरू पनि देख्न सक्नुहुन्छ एकदमै ठुलो छ माछा, डर लाग्दो छ कि नजिकबाट हेर्दाखेरि। वरिपरिका मान्छेहरूले फोटो खिच्नको लागि अझै भिड लागिराख्नु भएको छ र फोटो खिच्दै हुनुहुन्छ र एकदमै भिड लाग्नु भएको छ, मान्छेहरू धेरै आउनुभएको छ वरिपरिका मान्छेहरू यो माछालाई देखेर सो फोटो पनि खिच्दै हुनुहुन्छ।
साइडबाट
माछा के
ल बाबु, म पनि देख्ने है ट्याक्कै हो।
पछि बढ्छ।
एकैछिन। कार्कीले जे गर्नु गर्यो ल।
र अहिले यसलाई सफा गर्दै हुनुहुन्छ, पानी हालेर सफा गर्दै हुनुहुन्छ र यसलाई काट्नको लागि तयारी हुँदैछ यहाँ यो फ्रेस हाउसमा।
हाम्रो अधिकारी फ्रेस हाउसमा चाहिँ कटिङ गर्न तयारी हुँदैछ र यहाँ अहिले सफा गर्दै हुनुहुन्छ। र त्यसपछि हामी सबै काटेको भिडियो कन्टिन्यू देखाउनेछु हजुरलाई।
जानु बल अङ्कल, यता हेर्नु।
ल, पानीको आवश्यक
यत्रो माछाले जाल पुरै तानिदिन्छ, च्यातिदिन्छ।
यहाँ चाहिँ अहिले फ्रेस हाउसको मान्छेले काट्दै हुनुहुन्छ र यो कटिङ एकदमै राम्रो छ। उहाँको कटिङ गर्ने स्टाइलहरू सबै उहाँहरूले चाहिँ यस्तो राम्रोसँग कटिङ गर्दै हुनुहुन्छ, एकदम सफासँग एकदम राम्रो तरिकाले कटिङ गर्दै हुनुहुन्छ। हेर्नुहोला भिडियो कन्टिन्यू।
अब यसलाई कसरी काट्ने हो?
यस्तो काटौँ कि
यसो निकालौँ भने
त्यसले काटेर ठुलोले हाल्नु।
यताबाट यताबाट।
तल भेटाउला एकछिन बिताउनु ल।
अब यसलाई
मासु त उस्तै हो, त्यो सँगै यस्तै थियो मासु।
यो पनि काट्न जान्नुपर्छ नि है, नजाने त कामै जान्छ। कहाँबाट काट्ने कुरा।
नदीबाट आयो।
ए।
माछा नि खान्छ।
नयाँ मान्छे
खास यसको नाउँ के हो यो?
पछि बचेको थप्पा पारेर यताउति घरमा होला। दुध लगाउँदा भयो। भाग मिलाएर हाल्नु अब काँडा भन्ने हुँदैन के यसो।
तरङ्ग।
यो पानी यहाँ छ त।
पन्छी होला।
त्यसरी सजिलो भयो कि अचानक सजिलो होला? त्यही त, त्यो गाह्रो भयो भने अचानक बनाउनु। त्यही गरौँ, त्यही
मैले यो माछालाई 17वटा माछा बाँड्छु आज। काँडा हड्डीको गर्ने
त्यस्तो काट्ने कि यस्तो काट्ने कि हजुर, त्यो पनि मिलाउँला मिलाउँला त्यसै।
यसलाई
21वटा।
र अहिले सबै कटिङ गरिसकेपछि अहिले र यसलाई सानसानो पिस गराउने काम चाहिँ भइरहेको छ।
पानी बचेको
कटिङ गरेर चाहिँ भ्याइयो, सकियो र अहिले यसलाई चाहिँ सानसानो पिस गर्ने काम चाहिँ भइरहेको छ। देख्न सक्नुहुन्छ यो माछा हो, 23 केजीको माछा, एकदमै फ्रेस छ। यो 23 केजीको माछा, भेरीको माछा र फ्रेस देखिन्छ र एकदमै राम्रो छ, खानाको लागि पनि एकदमै राम्रो र काँडा पनि हुँदैन यसमा।
भेरीको माछा त्यो एउटा भेरी
दौडिँदै दौडिँदै आएछ तेर्सै रोडमा आएछ, रोडबाट दौडिँदै
दाइ हुनुहुन्छ।
पानी यहाँनिर छ, जग्गा राख्दैन न।
यो भाग देखाउनु न अङ्कल, यो उसको भित्रको दाँत के हो त्यो खतरा हुँदो रहेछ। त्यो हुँदो रहेछ। फिल्टर।
यही भाग होइन त पखाल्ने।
हजुर, यसको फेरि अरू माछाको जस्तो बिर्सन। हजुर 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 हजुर, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। एक किलो ट्याप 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 भाग लगाउँदै हुनुहुन्छ।
हजुर हजुर, अहिले म काट्दैछु यहाँ।
बेच्ने ल्याएको माछा अब
अनि के अब एकछिन चाहिँ आउनु न, यहाँ बनाइरहेको छौँ।
यो यतापट्टि
हजुर, मान्छेले सोधखोज गर्नु सुरु गरे भनेर
हजुर किनेर बेच्न ल्याउनुहुन्छ कि आफै मार्नुहुन्छ माछालाई?
पानी केही छ।
के हो, उहाँ भाइहरू हुन्छन्, भाइहरूले ट्याक्क रातभरि बास बस्ने रातभरि।
बाहिर सप्लाई गर्ने काम उहाँको भयो, मार्ने काम अरूको भयो।
अनि मैले यता ल्याएर सप्लाई गरेर बेचेर लगेर पैसा दिएँ भाइहरूले। अब आफ्नो पैसा म मिलाएर यहाँ आउँछ। ठुलो हाम्रो बाटो काम भइरहेछ।
दुई दुई किलोको बनाउनुहोस् है त, सजिलो हुन्छ। एक पछि उठाउनु होइन, बनाउनुहोस् दुई दुईको, त्यसपछि त्यही अनुसारको मिलाउनु। हजुर हजुर, गरेर भाङ्गा बनाउने।
तराजु यता राखेर।
ल खै खै त्यहाँ राख्नु त, म भाग हान्दै। यो दुईटा चार, यो दुईटा पाँच, छ, सात, आठ, नौ,
त्यो हान्ने जति ल्याउनु न, यहीँ ढ्याम्मै हानिदिन्छु म, दुई बनाउने भन्नु होला, हानिदिन्छु।
19।
र सबै कटिङ गरिसकेपछि उहाँले चाहिँ एक एक केजीको भाग लगाउँदै हुनुहुन्छ र त्यो एक एक केजीको भागलाई उहाँले यसरी लगाएर प्लास्टिकमा हालेर उहाँले बेच्नुहुन्छ।
सानो बाटा ल्याउनु।
र यति भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you so much. Thank you for watching.